हाम्रो बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
कोरोनाको भ्याक्सिन तपाईँले आज प्रयोग गर्नुभयो, लगाउनुभयो, त्यसको इफेक्ट तपाईँमा परे कि परेन बताउनुहोस्।
म त बताउँछु, म त धेरै कुरा बताउँछु।
आज
मैले भर्खर 1:30 बजीतिर गएर मैले यो भ्याक्सिन लगाएँ, भर्खरै लगाएर आएको छु। किस्ट हस्पिटलमा गएर लगाएँ। यस्तो राम्रो व्यवस्था गरेर छ त्यहाँ, कस्तो राम्रो व्यवस्था भनेदेखि त्यो सर र सर त्यो दर्ता गर्ने, यो गर्ने, त्यो गर्ने गरेर इन्जेक्सन दिए, केही प्रब्लम छैन। जति मान्छे दिएको छ अहिलेसम्म 7 दिन भएछ उनीहरूको, आज अन्तिम दिन रहेछ। अहिलेसम्म 1700भन्दा बढी लगाएका छन्, एउटा रियाक्सन छैन, कसैलाई केही भएको छैन। यस्तो राम्रोसँग सबै चलेको छ कि चाहिँ नि मैले त भर्खर लगाएर आएँ। अब हामी त भ्याक्सिनको भुक्तभोगी, हामी स्कुलमा हुँदाखेरि हरेक वर्ष TABC भन्ने इन्जेक्सन आउँथ्यो, त्यो त ओहो दुख्थ्यो, ज्वरो आउँथ्यो, यहाँ आउँथ्यो। अब यसमा पनि पक्कै आउँछ, अलिकति ज्वरो पनि आउला, टाउको पनि दुख्ला, त्यो होला या त्यो अलिअलि त आउँछ ऋषिजी, अलिअलि त आउँछ रियाक्सन हो त, अलिअलि त हुन्छ ऋषिजी।
ज्वरो आउने, टाउको दुख्ने साइड इफेक्ट त छ नि त यो भ्याक्सिन लगाइसकेपछि डाक्टर साहब। कमजोर बनाउने, निन्द्रा लाग्ने,
रियाक्सन तपाईँले चाहिँ ठुलो रोगबाट बच्नको लागि अलिकति सेक्रिफाइस गर्नु, अलिकति हुन्छ, टाउको पनि दुख्ला, ज्वरो पनि अलिकति आउँछ, खाना पनि अरुचि होला, तपाईँलाई हुन्छ बाबा यो हुन्छ। भ्याक्सिन भनेकै त्यही हो। हामी त भुक्तभोगी हौँ। म बचपनदेखि नै TABC injection लिँदै आएको मान्छे। ओहो त्यो स्कुलमा दिँदाखेरि हामी सुत्न पनि पर्थ्यो, तर त्यस्तो हो। तर मलाई यहाँ के प्रब्लम रहेछ भने भ्रम फैल्यो अहिले, भ्रम फैल्यो।
कसरी भ्रम फैल्यो ठ्याक्कै जस्टिफाई गर्नु, जनता जान्न चाहन्छन्।
बताउँछु, मैले अस्ति केही
आज कोरोनाको भ्याक्सिन तपाईँले प्रयोग गर्नुभयो, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई कुनै समस्या आएन, देखिएन, उसमा नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
पर्फेक्ट, nil, नथिङ, not. नम्बर 1, तपाईँहरू भ्रम जुन फैलिएको छ अनेक मिडियाबाट या फेसबुकबाट जो आइरहेको छ, यसो भयो भने यस्तो डर छ, यस्तो डर छ, यहाँ चाहिँ यो भ्याक्सिन इन्डियाको भ्याक्सिन यो छ अथवा यो भ्याक्सिनै खराब छ, जे जे सुन्नुभएको छ, प्लिज भ्रममा विश्वास नगर्नुहोस्। नेपाललाई हामीले बचाउनु छ, जनतालाई बचाउनु छ। र तपाईँको अहिले चाहिँ यो भ्याक्सिन आएको छ, आरामसँग लिए हुन्छ, डर पटक्कै मान्नु पर्दैन। तर मैले खुद आफै देखेँ, केही दिन अगाडि मेरो टिभीमा देखेँ कि कुन टिभीमा बिर्सेँ अहिले, कुनै एउटा चाहिँ स्वास्थ्यकर्मीसँग इन्टरभ्यू ल्याएको थियो, के भनेर थाहा छ, यो लिएपछि मान्छेलाई कडा हुनसक्छ, यो स्वीकृति हुनसक्छ, हामीले एम्बुलेन्स पनि राखिराखेको हुन्छ, बेहोस भएर आइसियुमा लाउनुपर्छ भनेर भन्थ्यो।
होइन, बिरामी भएर मान्छेको मृत्यु समेत हुन सक्छ भनेर त भन्न थालिसके चिकित्सकहरूले भ्याक्सिन प्रयोग गर्दाखेरि।
हेर्नुहोस् त, त्यही त, यही यस्तै नचाहिने नचाहिने कुरा कस्ता चिकित्सकले के बोलेका हुन् मैले बुझ्न सकिनँ। त्यस्तै गरेर भ्रम फैलाइदिएपछि मान्छे डराउँछ। इक्जाम्पल दिउँ, त्यो जुन टिभी हामीले देखेँ, म र मेरो श्रीमती हेर्दै थियौँ, मेरो श्रीमती डाक्टर सुन्दरमणिको श्रीमती के भन्छ, ओहो म त लिन्न भयो भ्याक्सिन। हेर्नुहोस्, अब हामीलाई त त्यस्तो हुन्छ भनेदेखि आम नागरिक के होला, त्यस्तो भ्रम फैलाइदिनु भएन, यो एकदम जरुरी छ। अर्को कुरा, भर्खर म इन्जेक्सन लिएर आएँ, भर्खर म सुनेर आएँ, के थाहा छ, मेरो जेठानले भने अरे भर्खर, उहाँ पनि डक्टर मान्छे, ए यसरी चाहिँ नि लोग्ने हामी हस्बेन्डले लियो भनेदेखि वाइफलाई चाहिँ नि एकदम खतरा हुन्छ भनेर, अब कि दुईजनाले लिनु कि एकजना लिने नदियो भनेर त्यो पो बाहिर बाहिर फैलिएको छ भनेर डक्टर मान्छेले अहिले घरमा मेरो श्रीमतीलाई फोन गरेर भनेको छ कि ओहो त खतरा हुन्छ भन्दै अरे। हेर्नुहोस्, यस्तो यस्तो कुरा के फैलिएको यो
तर अफवाह त फैलिएको फैलै छ डाक्टर सुन्दरमणि।
त्यही त। त्यसैले आज तपाईँले मलाई यस्तो राम्रो बोलाइदिनु भयो। तपाईँ जहिले पनि कुरा त महान गर्नुहोस् भयो, किनभनेदेखि 46 सालको आन्दोलन भन्नु, 62को आन्दोलन भन्नु, तपाईँ जहिले पनि टाइममा जनतालाई सुसूचित गर्ने काम तपाईँले गर्नुभएको छ, खबरदारी पनि गरिदिनु भएको छ। आज पनि तपाईँ जुन मलाई बोलाइदिनु भयो नि, भर्खर भ्याक्सिन लिएर आएँ, मैले यो भन्न पाएँ, कमसेकम नेपाली जनतालाई भन्नु बाबा भ्रममा विश्वास नगर्नुहोस्, भ्रम फैलाइएको छ, रियाक्सन अलिअलि हुन्छ बाबा, मलाई पनि होला, भोलि मलाई पनि ज्वरो आउला, डजन्ट म्याटर, त्यसले केही गर्दैन। तर आत्तिएर एकदम गर्नै नहुने भन्ने कुरा चाहिँ भ्रम फैला हुँदैन। आज तपाईँले यो मलाई बोलाइदिनु भयो, एकदम राम्रो काम गरिदिनु भयो, किनभने अरू सबैतिर खालि भ्रम फैलाउने काम भइरहेछ। अब त्यो त्यही किस्टमा गएँ, कस्तो राम्रो व्यवस्था भनेदेखि ऋषिजी खालि के रहेछ भने त्यो किस्ट हस्पिटल बताइदिइहाल्नु, पब्लिकमै भनिदियो, कस्तो थोत्रो बाटोभित्र पस्दो रहेछ भनेदेखि जामका जाम। अब अर्को बाटो बनाउने रे, त्यो बाबा हस्पिटललाई त बनाइदिनु पर्छ नि, हस्पिटल जस्तो त्यो फेरि कस्तो राम्रो बनाएर छ, बिल्डिङ पनि खुलम खुला ठुलो सफा सुग्घर। त्यसमा त कमसेकम सरकारले पनि त ललितपुर महानगरपालिकाले पनि त बाटो बनाइदिनु पर्छ नि, प्रोग्राममा छ अरे, त्यस्तो गर्नु भएन नि। तपाईँको यही प्रोग्रामबाट म भन्छु बाटो बनाइदेऊ न।
डाक्टर साहब, अब भ्याक्सिनको कुरा गर्दाखेरि भारतले 10 लाख अनुदान दियो नेपाल र नेपालीको लागि, एउटा महत्त्वपूर्ण कुरा हो, यो उपलब्धि हो।
हो, एकदम एकदमै भयङ्कर महत्त्वपूर्ण
अब भ्याक्सिन आयो होइन, लगाउन थालेका छन् देशभरि नै।
हो।
चिकित्सकहरूले, सुरक्षाकर्मीहरूले, फ्रन्ट लाइनमा बस्नेहरू सबैले लगाएका छन्। अब सञ्चारकर्मीले लगाउनुपर्छ, म पनि लगाउला।
तपाईँ लगाउनुपर्छ, पक्का तपाईँ लगाउनुपर्छ, दिनै पर्छ, तपाईँले पनि लगाउनुपर्छ।
जनतालाई हामीले सन्देश दिनै पर्छ, किन भ्याक्सिन लगाएर केही पनि हुँदैन, कुनै असर पर्दैन।
हो बताउँ, भारतले यो
कोरोनालाई हामीले भगाउन सक्छौँ, निको पार्न सक्छौँ, सङ्क्रमण कम हुन सक्छ।
यसो ओ कता कता कम हुनसक्छ, तर हामीले आफ्नो चाहिँ नि बचाउ चाहिँ नि गरिरहनुपर्छ। किनभने We same हाम्रो we mask लगाउनुपर्छ, भिडभाड गर्नु हुँदैन, दूरी कायम गर्नुपर्छ, जीवनशैली राम्रो राख्नुपर्छ।
कसरी बचाउ गर्ने?
भने मतलब भ्याक्सिनको असर कतिसम्म के छ भन्ने कुरा हुन्छ भन्ने कुरा संसारमै कसैलाई थाहा छैन। अहिले 4-5 थरीका भ्याक्सिन आएका छन् संसारभरि, 4-5 थरीका, कसले कतिसम्म गर्छ भन्ने आज कसैलाई पनि थाहा छैन। हामी सबै एक प्रकारले एक्सपेरिमेन्टमा छौँ, तर भ्याक्सिनले काम गरेको छ, कसले कतिसम्म गर्छ भन्ने कुरा थाहा छैन। तर हामीले चाहिँ नि आफ्नो बचाउ गर्छ। मेबी अर्को वर्षसम्म गएपछि थाहा हुन्छ कि चाहिँ नि यति प्रोटेक्सन दिन्छ, अब हामी निश्चिन्त भएर बस्छौँ भनेर अर्को दसैँ तिहारसम्म चाहिँ नि मेबी हामीलाई अलिक निश्चिन्त हुने अवस्था आउला। तर तबसम्म चाहिँ हामीले बचाउ गर्नैपर्छ, आफ्नो चाहिँ नि कायम दूरी कायम राख्नैपर्छ, मास्क लाउने, मास्क अनिवार्य लाउनु चाहिँ पर्छ।
तर मास्क लगाउन छोडिसके डाक्टर साहब, तपाईँ हेर्नुहोस् त, सहर बजारमा जताततै मान्छेहरू खुलम खुला हिँडिरहेछन्, खै सामाजिक दूरी, खै मास्क।
मैले आउँदाखेरि देखेँ करिब चाहिँ नि म अहिले हेर्दाखेरि चाहिँ करिब 50% मास्क लगाएका छन्, अरूले लगाएका छैनन्। त उनीहरूलाई म भन्छु मास्क लगाउनुहोस्, यो तपाईँको बचाउको लागि हो, तपाईँको परिवारको बचाउनुको लागि हो, मास्क नछोडिदिनुहोस्। र तपाईँ भारतको जुन कुरा गर्नुभयो नि, हेर्नुहोस् कति महत्त्व छ। भारतले सोझै भैँचालो टाइममा चाहिँ नि भोलिपल्टै मोदीले चाहिँ प्लेन पठायो हो कि होइन, सहायता दिएर। अहिले उनीहरूले हामीले सोझै हामीले 10 लाख अनुदान दिँदै हेर्नुहोस् त, त्यसले हाम्रो फ्रन्ट लाइन वर्कर 4.5-5 लाखको हाराहारीमा छन्, सबैलाई पर्याप्त हुने गरेर पठाइदिए। कति ठुलो कुरा हेर्नुहोस् यो त हामीले त नि माने नतमस्तक हुने कुरा छ कि चाहिँ सधैँ गाली गरेर हुँदैन। उनीहरूले मित्रता देखाए, फ्रीमा दिए। अहिले चाइनाले पनि दियो, 3 लाख दिएको छ, त त्यसको अहिले अलिकति चाहिँ नि त्यसको पर्मिसन सरकारले दिइसकेका छैन, विचार गर्नु पऱ्यो नि, विचार त गर्नुपर्छ।
अब भारतले भ्याक्सिन दियो नेपाललाई, अरू पनि चाहिन्छ भनिरहेको छ नि त नेपाली जनताले, यतिले पुग्दैन, हामीलाई धेरै चाहिन्छ।
ओ यहाँ पक्का पक्कै पुग्दैन हो, अब किन्नुपर्छ।
भारतले नेपाली जनतालाई पुग्ने भ्याक्सिन दिनु परेन।
अब नेपालले कहाँ कहाँबाट किन्न सक्छ, किन्नुपर्छ। नेपालले पनि त आफ्नो त हामी हेर्नु, हामी पनि त स्वाभिमानी हौँ। ए म सधैँ केही दानमा लिने, म भिक्षा माग्दै हिँड्ने, भारतले मलाई दियो, मित्रताबाट दियो, मैले भिक्षा मागेको छैन, उसले दियो हामीलाई। तर अब हामीले किन्नु पर्यो, भारतबाट किन्नु कि चाइनाबाट किन्नु कि कहाँबाट किन्ने हो, जर्मनीबाट किन्नुहोस् कि अब कहाँबाट हो। तर हाम्रो मुलुक अलिक गरिब छ, अलिक सस्तो खालको भ्याक्सिन हामीलाई चाहिन्छ। तर सस्तो भन्दामा काम नलाग्ने भ्याक्सिन होइन कि राम्रो भ्याक्सिन किन्नुपर्छ, हामीले किन्नुपर्छ, दिनुपर्छ।
भारतले 10 लाख दियो, चिनले 3 लाख दियो, के कारणले?
3 लाख दियो हो, उसले पनि होइन, उसले पनि आफ्नो मित्रता जनाउन दिएको हो, उसले पनि दियो, उसलाई पनि त समस्या छ नि त, उसको पनि जनतामा त भ्याक्सिन सुरु भयङ्कर सुरु, उसको पनि त करोडौँको सङ्ख्या जनसङ्ख्या छ नि त, उसले पनि हामीलाई 3 लाख दियो, कमसेकम दिएको छ।
यसको जस्टिफाई गर्नुहोस् तपाईँ, जनता जान्न चाहन्छन्।
अब हाम्रो सरकारले त्यसलाई स्टडी गरेर त्यसको कति इफेक्टिभनेस छ, त्यसको कति खतरा के छ सबै हेरेर त्यो पनि उसले प्रयोगमा ल्याउँछ, मलाई थाहा छ। तर दियो, सदा सहायता हो, मित्र हुन्, दुईटै देश मित्र हुन्। तर भारतले जुन पहिलोचोटि 10 लाख दिएर हामीलाई पर्याप्त, अहिलेको लागि हामीलाई पर्याप्त, किनभने फ्रन्ट लाइन वर्करको लागि त्यो पर्याप्त छ, त्यो खुब राम्रो भयो।
त्यसो भए भारतको उपयोगी हुन्छ कि राम्रो हुन्छ कि भरपर्दो हुन्छ कि चिनको?
अहिले भन्न सकिँदैन, होइन, भन्न सुन्नु सुन्नु भन्न सकिँदैन, सुन्नु
ठ्याक्कै भन्नुहोस् है, अन्तर्राष्ट्रिय प्र्याक्टिस तपाईँले हेर्नु भएको छ नि त। अब भ्याक्सिन त धेरै देशले बनाइसकेका छ अहिले, अमेरिकाले, बेलायतले, रुसले, चिनले, भारतले, जताततै भ्याक्सिनको उत्पादन त भइरहेछ।
अहिले हो भ्याक्सिन अहिले, किनभने भ्याक्सिन जसले राम्रो छ छिटो बनाउन सक्छ, निकाल्न सक्छ, पैसा धेरै कमाउने चान्स छ नि त, धेरै पैसा कमाइन्छ यसमा त, यो हरेक कम्पनीलाई त अरबौँ अरबौँ डलर कमाउन सकिन्छ। त्यसैले चिनको भ्याक्सिन पनि इफेक्टिभ भनेर सुनेको छु, उनले अब स्टडीमा भनेको छ, तर उनले इन्टरनेसनलमा त्यो स्टडी निकालिसकेका छैन। भारतको इन्टरनेसनल एस्ट्राजेनेकाको गरे हुनाले उनको संसारभरि त्यस्तो नि स्टडी ओपन, त्यो हामी त्यसलाई पियर अडिटेड जर्नल भन्छौँ कि, त्यो सबमा आइसकेको छ। आएको हुनाले हामीलाई थाहा छ कि भारतको पक्का पक्की ठिक छ। अब चाइनाको चाहिँ नि हाम्रो सरकारले पनि स्टडी गर्दैछ अरे, त्यो स्टडीमा पक्कै पनि उनीहरूको पनि तथ्याङ्क दिने बित्तिकै हामी सुरु गर्न सक्छौँ। तर तथ्याङ्क दुईवटा कुरा, इफेक्टिभनेस अहिले भन्नै सकिँदैन, तर खराबी हानि के गर्छ गर्दैन, मुख्य हामीले हानि हेर्ने हो। र अहिले चिनले दिएकोमा पक्कै पनि हानि छैन, तर सरकारले स्टडी गरेर त्यो गरिदिन्छ, दिन्छ
त्यसो भए चिनले भ्याक्सिन दिँदाखेरि नेपाललाई कुनै पनि हानि हुँदैन, त्यो भ्याक्सिन लगाउँदाखेरि बेफाइदा हुँदैन।
नै। यसो नि होइन, त्यो स्टडी त्यो चाहिँ नि अहिले सरकारले गर्दैछ, उनको तथ्याङ्क अनुसार, उनले दिएको डिटेल्स अनुसार, डेटा अनुसार स्टडी गर्छ र हाम्रो सरकारले त्यो सेफ छ भन्ने बित्तिकै उसले दिन्छ। तर सरकारले पनि सेफ छ नभनिकन उसले दिन मिल्दैन। भारतको अहिले सेफ छ भनेर आइसक्यो इन्टरनेसनल उसबाट, स्टडीबाटै, त्यसले भारतको दिन सकियो, कारण त्यो हो। चाइनाको अलिकति उनीहरूको अलिकति चाहिँ नि त्यो विवरण पेस गर्नमा उनी अलिक ढिला भएको छन् के। पहिले देखि डब्लुएचओको टिम त वुहान पुगिरहेछ नि, पहिले नै कोरोनाको टाइममा चाइनाले ओपनली भनेन भनेर WHO पुगिरहेको छ भनेपछि चाइनाले अलिकति चाहिँ नि तथ्याङ्कहरू दिन अलिकति बेर लाग्दो रहेछ। अब यहाँ हेर्नु के हुन्छ, सरकारले के गर्छ, तर चाइनाले पनि दियो, राम्रो कुरा हो, अब स्टडी गरेर त्यो प्रयोग ल्याउने भए ल्याइहाल्नु। तर
त्यसमा नेपालले छ नि भ्याक्सिन प्रयोग गरिरहँदाखेरि चाइना, भारत अथवा अन्य मुलुकहरूको कुरा गरौँ, अमेरिका, बेलायत, रुस होइन, अस्ट्रेलिया, जताततै भ्याक्सिनको उत्पादन भइरहेछ।
हो
हामीलाई राम्रो र भरपर्दो र विश्वासिलो, किनभने भारतको हुन्छ कि चिनको हुन्छ, तपाईँलाई के लाग्छ छिमेकीको नाताले?
अहिले हेर्दाखेरि तत्काल अहिले बताउँ, अहिलेसम्म भारतबाटै हामीको नेपालको जति भ्याक्सिन, रेबिजकै भ्याक्सिन भनौँ, यस्ता भ्याक्सिनहरू नेपालमा जो आइरहेका छन् वर्षौँदेखि भारतबाट आएका हुन्। त्यसैले त्यो भारतको त्यो जुन कम्पनीमा अहिले आइरहेको छ त्यो पनि नेपालमा विश्वसनीयता उसले देखाइसकेका हुनाले अहिले हामीले भन्टार्नुपर्छ कि उसबाट सधैँ लिएको विश्वास छ।
त्यो चिनको भन्दा भारतको भ्याक्सिन विश्वासिलो छ, सदुपयोग गर्नु राम्रो, उपयोग गर्नुपर्छ।
अहिलेलाई चाहिँ नि अहिलेसम्मले चाहिँ भारतको सोझै लिन सकिन्छ, चाइनाको अब स्टडी सरकारले गर्दैछ, स्टडीबाट के देखिन्छ त्यो आधारमा सुरु गरे हुन्छ। तर
डाक्टर साहब, अब कोरोनाको कहर चाहिँ सकिएको हाम्रो देशमा,
नो नो त्यो भन्न मिल्दैन। अहिले हामीले
अब समाप्त भयो नि त। राजनीतिक गतिविधि तीव्र रूपमा अगाडि बढिरहेछ, सडकमा हेर्नुहोस् त जताततै आमसभा भइरहेछ, देशभरि विरोध प्रदर्शन भइरहेछ।
सुन्नुहोस्, त्यो त साह्रै त्यो त साह्रै ठुलो गल्ती भइरहेको छ, त्यो त साह्रै ठुलो गल्ती भएको छ। नेताहरूले चाहिँ नि जनताको चाहिँ नि एक प्रकार भन्ने स्वास्थ्यसँग खेलबाड गरिरहेका छन्। यो के हो? यो यता प्रचण्ड नेपालमा पनि समूहका समूह उठाए, उनले के देखाएको छ भने हाम्रो जति समूह देखायो हाम्रो चाहिँ शक्ति बढी छ। त्यो बुझ्दैन कि कोरोना त्यहाँ फैलिदियो, त्यो पनि नयाँ स्ट्रेन आइरहेको छ, त्यो नयाँ स्ट्रेन फैलिदियो भने भोलि आज कम देखिएको छ किन हामी टेस्टिङ कम भएको छ, भोलि फर्र फैल्यो भने त त्यहाँ मान्छे मऱ्यो भने के प्रचण्ड नेपालले त्यसलाई बिउजाउन सक्छन्? अब ओलीले पनि गर्ने 29 गते कहिले हो, त्यो पनि उनले के मान्छे मऱ्यो भने बिउजाउन सकिन्छ? हेर्नुहोस्, पोलिटिक्स फर्केर आउँछ। 70 सालको कु फर्केर आयो, 59 सालको कु फर्केर आयो, तर पोलिटिक्स फर्किन्छ, मान्छे मरेको मान्छेलाई बिउजाउन कोही पनि सक्दैन। त्यो विचार गर्नुपर्छ हामीले, नेताहरूले विचार गरौँ, जनताको स्वास्थ्यमा खेलबाड नगरौँ। फेरि सुप्रिम कोर्टमा जब सबै अधीनमा छ अहिले उनले हेरिरहेकै छन्, त्यो हामीले के खान सडकमा उठ्यो कि सुप्रिम कोर्ट मान्दिनँ भन्नु पऱ्यो, त्यो भनी पनि सके, त्यस्तो पनि गर्नुहुन्छ, त्यो गर्नु हुँदैन।
तर तपाईँ यसपटक सडकमा जानु भएन, धेरै मानवाधिकारवादी नेताहरू, विभिन्न तर तबकाहरू र नागरिक समाजका अगुवाहरू सडकमा गए। सुन्दरमणि दीक्षित चाहिँ केपी शर्मा ओलीको समर्थनमा ठ्याक्कै जनताले भन्न थालिसकेका छन्।
हो होइन, सुन्नुहोस् सुन्नुहोस्, भन्नु त्यो भन्नु ठिक पनि छ, उनले त्यो सोच्नु पनि ठिक छ, तर यो बताइदिउँ म कतापट्टि लागौँ। आज गल्ती नम्बर 1 ओलीले गरेको हुन्, त्यसपछि यतापट्टि झन् बढ्ता गल्ती भएर एक कोरोनाकै कुरा गरौँ, यसरी मान्छे उतार्ने हो अहिले। र अर्को कुरा, हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो कि होइन? तपाईँ र म हामी लोकतन्त्रको एउटा ठुलो गाडा खम्बा चाहिँ न्यायपालिका हो कि होइन? त्यसमा सर्वोच्च अदालतमा सबभन्दा ठुलो माथि हो कि होइन? त्यसपछि आज सर्वोच्च अदालतमा गएको छ मुद्दा अधीन आइरहेको छ, सब जुडिस बनिएको छ, त्यसको चाहिँ नि त्यो हुँदा हुँदै बाहिर त सडकमा उत्रिनै हुँदैन मान्छेले, किन?
होइन, तपाईँ सडकमा किन जानु भएन?
यही कारण हो।
प्रधानमन्त्रीले संसद विघटन गरेर कु गर्यो भनेर धेरैले भनेका छन्,
हेर्नु, म पनि भन्दैछु नि, कु गरे हो त ओलीले डेमोक्रेसी भित्रबाट कु गरेकै हो
तर प्रधानमन्त्रीको समर्थनमा आज सुन्दरमणि दीक्षित हुनुहुन्छ नि त।
होइन? म त्यो पनि हो, no no, not at all,
तपाईँले भन्नुभएको छ केपी शर्मा ओलीको समर्थन म गर्छु भनेर।
नेभर, मैले कहिले पनि नेभर नेभर हो त्यो अनाउ ऋषिजी फरक छ यहाँ।
डाक्टर साहब, विगतमा तपाईँले भन्नुभएको छ केपी शर्मा ओली जस्तो नेता कोही छैन भनेर तपाईँले भन्नुभएको छ। प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्दाखेरि तपाईँले केपी शर्मा ओली नै माहिर हो भनेर भन्नुभएको छ।
सुन्नुहोस् सुन्नुहोस्, म सुन्नु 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 ऋषिजी, तपाईँको औँला तल राख्नुहोस्, म तपाईँलाई बताउँछु, सुन्नुहोस्, मैले के भने पोलिटिक्समा केपी शर्मा ओली यति माहिर छन् कि आज कुनै नेता उनलाई त ऊ दिन सक्दैनन्, उनलाई टक्कर दिन सक्दैन।
मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा। डाक्टर साहब, त्यसबाट तपाईँ ब्याक नहुनुहोस्। होइन डाक्टर साहब, भन्नुहोस् है, तपाईँले भन्नुभएको नि केपी शर्मा ओलीलाई टक्कर दिने नेता छैन हाम्रो देशमा भनेर भन्ने तपाईँ हो।
तर यो पनि मैले भने छैन, तर सुन्नु सुन, यो यसलाई नबङ्गाउनुहोस्, मैले भने अर्को कुरा थिएँ, तर राज्य गर्ने क्षमता शर्मा ओलीमा फेरि रहन्छ।
डाक्टर साहब,
जस्तो मैले भने दुईवटामा दाँजेको छु, प्रचण्ड युद्धको लागि नम्बर 1, तर पोलिटिक्समा प्रचण्ड 0।
तपाईँ प्रचण्डबाट किन आज केपी शर्मा ओलीको क्याम्पमा आउनुभयो?
त्यसै
के कारणले जनता जान्न चाहन्छन् मलाई बताउनुहोस्।
म कुनै क्याम्पमा छैन ओलीजी, तपाईँले के मलाई क्याम्पमा भटाउनु भएको छ? सुन्दरमणि क्याम्पमा गएको, सुन्दरमणि इस्युमा जान्छ, म इस्युमा जान्छु, देशलाई केले फाइदा गर्छ, मेरो अरू के मतलब, मलाई के मन्त्री बन्नु छैन, तन्त्री बन्नु छैन, मलाई सब
अब त मन्त्री बन्ने होडबाजी चलेको छ नागरिक समाजका अगुवाहरूमा पनि।
हो, मलाई त्यो त छैन, मलाई तपाईँको र मेरो के, तपाईँको र के होइन, म मन्त्री बन्छु भनिरहनु भएको छ, सरकारमा म जाने व्यक्ति हुँ।
तपाईँ सत्तामा नजाने, नागरिक सरकार बन्यो भने तपाईँ के हेरेर बस्नुहुन्छ? डाक्टर साहब, डाक्टर सुरेन्द्र केसीले यही कार्यक्रम भन्नुभएको छ अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा, म प्रधानमन्त्री बन्छु, सुन्दरमणि दीक्षितलाई स्वास्थ्य मन्त्री बनाउँछु।
के भन्नुभएको छ? के उहाँले बनाउने भन्नु उहाँको सदा सहायता होला, तर सुन्दरमणि कहिले मन्त्री बन्ला, मलाई अफर नआएको होला अहिलेसम्म, 46 सालदेखि आजसम्म मलाई अफर नआएको होला ऋषिजी, कुन कुनबाट आएको, मलाई इलेक्सन लड्न नआएको होला, पार्लियामेन्टमा मलाई सिट मलाई अफर नगरे होला, मन्त्री पद अफर नगरे होला मलाई, तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँ किन केपी शर्मा ओलीको क्याबिनेटमा नजाने त? अब मन्त्री किन नबन्ने त तपाईँ डाक्टर साहब?
होइन, मेरो काम त्यो होइन ऋषिजी, मेरो काम त राष्ट्रको रक्षा गर्ने र मैले जनतालाई सुसूचित गर्ने। म आज ओली कहाँ जाउँ, ओलीले गल्ती गरेको छ, ओली गल्ती गरेर भन्नु मैले भन्नुपर्छ, तर क्याम्पमा गएपछि उसले जति गल्ती गरे पनि मैले हो हो भन्नुपर्छ, यता यो क्याम्पले जति गरे हो भन्नु। हेर्नुहोस्, म बुद्धिजीवी हुँ, म नागरिक हुँ, म राष्ट्रवादी हुँ।
तर हाम्रा देशका बुद्धिजीवीहरू पार्टीको इन्ट्रेस्टमा काम गर्छन् डाक्टर साहब।
मेरो सुन्नुहोस् मेरो टाउको, मेरो बुद्धि विवेक, मेरो चाहिँ ब्रह्म, म त्यो कुनै पार्टीको या कुनै व्यक्तिको अचानक हारमा टाउको म कराउन सक्दिनँ। मैले आफ्नो विवेक प्रयोग गर्छु। मैले माओवादीको टाइममा कति माओवादीको कति कुरालाई मैले समर्थन गरेँ, कति मैले रङ भने। ओलीको मैले माहिर पोलिटिसियन, तर राज्य गर्ने क्षमता छैन भन्दैछु। त्यो म त निष्पक्ष, तर त्यसैले म कुनै पनि व्यक्तिको क्याम्पमा छैन। मेरो विचारसँग कसैको मिलेको छ भने मलाई खुसी लाग्छ, तर म उनको विचारमा मिल्न जान्न।
तर नागरिक समाजलाई पार्टीले गाइड गरिरहेको छ नि त हाम्रो देशमा त, पार्टीको निर्देशनमा चलाएको छ नागरिक समाज डाक्टर साहब।
हुँदैन, पक्का कुरा। त्यो त त्यसैले त म सडकमा नउठ्या नि, त्यसैले त म सडकमा नउठ्या नि। तपाईँ भन्नु मलाई ओली क्याम्प र यो क्याम्प, त्यसैले त म सडकमा नउठ्या। म देख्दैछु
त्यसमा प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधिको निर्वाचन गर्नु ठिक हो, जायज हो भन्ने तपाईँको भनाइ हो निर्वाचन।
कसले भन्यो? वाह वाह, तपाईँ मेरो मुखमा के हालिदिनु भयो है?
डाक्टर साहब
अब पक्का नजाच्ने कुरा नगर्नुहोस् त।
होइन, तपाईँले त केपी शर्मा ओलीको कदमलाई समर्थन त गरे हो नि निर्वाचनको लागि।
ओलीले त ओली मा सुन्नु मा तपाईँ उल्टा ए तपाईँ एकदम गजब हुन्छ ऋषिजी, तपाईँ जस्तो बेइमान एउटा पत्र इन्टरभ्यू खराब खतरनाक। तपाईँ सुन्नुहोस्, मैले के भन्छु भनेदेखि उसले लोकतन्त्रभित्रबाट कु गर्यो र कु गरेपछि लगत्तै चाहिँ नि उसले चाहिँ नि घोषणा गर्यो। सो 19 र 27 गते हो क्या अरे उसले घोषणा गर्यो। मैले पनि हो भन्यो अब मैले होइन ओ सुप्रिम कोर्टले ओलीको कुरामा समर्थन दियो भने निर्वाचनमा जानै पर्छ, त्यो बिल्कुल ठिक छ।
17 र 27 गते निर्वाचन गरी वैशाख, त्यसमा तपाईँको विमति छैन त, निर्वाचनको पक्षमा हुनुहुन्छ नि तपाईँ।
तर ओलीले विघटन गरेकोमा समर्थन मेरो छैन, तर उसले मिति जुन तोकेको छ, अब सुप्रिम कोर्टले उसलाई दियो समर्थन दियो भने त्यो मितिमा इलेक्सनमा जानै पर्छ, हामीहरू उपाय छैन।
त्यसो निर्वाचनको विकल्प छैन, निर्वाचनमा मुलुक गयो भन्ने तपाईँको भनाइ हो डाक्टर साहब।
सुप्रिम कोर्टको डिसिसन आयो भने मुलुकमा हामी निर्वाचन जानै पर्छ र त्यो जाँदाखेरि म यो पनि त बताइदिन्छु ऋषिजी, हात्तीको दुईवटा दाँत देखेका छन्, सबै दलहरू जानेवाला छन् इलेक्सनमा, किन सबैलाई सिट चाहिएको छ। कङ्ग्रेसको यो हालत त खराब हालत छ, 2 वर्ष अगाडि चान्स पाएको छ अगाडि बढ्नको लागि, देउवाजीलाई चिट्ठा परेको छ, सबै दल जान्छन् त्यहाँ, खालि यता सडकमा हुनेवाला छ माधव नेपाल र प्रचण्ड हुन्छ। अगर सुप्रिम कोर्टले त्यो संसदलाई बिउजाएन भनेदेखि माधव नेपाल र प्रचण्ड खेमा एकातिर हुन्छ, त्यसमा पनि माधव नेपाल केही खेमा त इलेक्सनमा जान्छ हेर्नु होला, पक्कै जान्छ।
जान्छ प्रचण्ड माधव नेपाल खेमा निर्वाचनमा, ठ्याक्कै भन्नुहोस्।
प्रचण्ड जाँदैनन्, माधव नेपाल पनि नजालान्, तर उनीबाट पनि पदमा जानुको लागि त मान्छे इलेक्सनमा जान्छ, चुनेर आउनु चाहिँ जो पनि चाहन्छ। मुख्य कुरा
तर केपी शर्मा ओलीको नेतृत्व सरकारले गराएको चुनावमा हामी भाग लिन्नौँ भनेर उहाँहरूले भन्नुभएको छ, विश्व प्रतिज्ञा गर्नुभएको छ।
के भयो त? नलिउनु न त, उनी नलिनु न त। कुरा के भने डेमोक्रेसीमा सुप्रिम कोर्टलाई मान्ने किन? मुख्य कुरा सुप्रिम कोर्टले भर्डिक्ट दियो, ओलीको यो समर्थनमा दियो भनेपछि इमिडिएटली हामी लोकतन्त्र मान्ने मान्छेहरूले हामीले त्यसपछि सुप्रिम कोर्टको आदेश अल्टिमेट भएको हुनाले हामीले त्यो मान्नै पर्छ, इलेक्सनमा जानै पर्छ। नत्र पनि के खान जाने 13वटा रिट लिएर गएको त? सुप्रिम कोर्टमा 13वटा रिट किन लिएर गएको त? सुप्रिम कोर्टलाई खारिज गरिदेऊ न, सोझै कुरा त। म मान्दिनँ, एब्सोल्युटली मान्नुपर्छ।
त्यसो सुप्रिम कोर्टको निर्णय तपाईँ मान्नुहुन्छ
के कुरा मान्नु? तपाईँ मान्नुहुन्छ हो, तपाईँ पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ।
डाक्टर साहब?
के कुरा गरेर
प्रचण्ड माधव कुमार नेपालले नमान्ने भन्नुभएको छ, संसद पुनर्स्थापना भएन भने हामी मान्दैनौँ, निर्वाचनमा जाँदैनौँ।
त्यो भन्न पाइन्छ? त्यो भन्न पाइन्छ? त्यो भन्न पाइन्छ लोकतन्त्र? अनि यस्ताले राज्य हामीलाई गर्ने भोलि अनि हामी अधिनायक कम्युनिस्टको राज्यमा पर्दैनौँ? के कुरा गरे? त्योभन्दा उग्र कम्युनिस्ट हुँदैन। आज सुप्रिम कोर्ट मान्दिनँ म चाहिँ सोझै चाहिँ नि यस्ताले हाम्रो राज्य गर्ने के होला हामीलाई भन्नुहोस् त मलाई। यिनीहरूको त के बोली आयो थाहा छ? प्रचण्डको र माधव नेपालको, माधव नेपाल पछि आएको के बोली आयो थाहा छ? जनअदालतको बोली आयो। जुन माओवादी टाइममा ल जनअदालत गठन गर, यसलाई खतम पारिदिए, यसको चाहिँ प्रपर्टी हडप गरिदिए, त्यो पो आयो म प्रचण्डको यो बोली, त्यो गर्न हुन्छ? त्यो शाकाहारी र मांसाहारी कुरा आएको आयो नि यहाँ, त्यस्तो पनि भन्न पाइन्छ? सुप्रिमको आदेश म मान्दिनँ, त्यसमा के मान्ने त? लोकतन्त्रमा न्यायपालिका उच्चतम उसलाई कोटीमा नमान्ने भनेपछि अनि के कहाँ गयो हाम्रो लोकतन्त्र? अनि के लोकतन्त्रको समर्थनमा यिनी चाहिँ फेरि संसद बिउजाउने? यी कोही कुरा।
तपाईँलाई लाग्छ संसद बिउतिन्छ, पुनर्स्थापना हुन्छ?
अब हेर्नु यो सुप्रिम कोर्टमा यो सब जुरिस कुरा तपाईँले पनि मैले पनि बोल्न मिल्दैन, हामी खालि भन्न सक्छौँ यति मात्रै कुरा। सुप्रिम कोर्टले निष्पक्ष होस्, सुप्रिम कोर्टले न्यायमा टेकोस्, सुप्रिम कोर्टले संविधानको आडमा काम गरोस्, तर सुप्रिम कोर्टले मुलुकको हितमा जे गर्नु छ मुलुकको हित पनि हेर्नुपर्छ। सुप्रिम निकायले चाहिँ नि जहिले पनि राष्ट्रको पनि हित चाहिँ नि हेर्नुपर्छ। यी सबै कुरा मिलाएर उसले भर्डिक्ट दिनुपर्छ। त्यो जे भर्डिक्ट दिन्छ त्यो हामीले स्वीकार्य दिनुपर्छ।
अनि देशको लागि निकास के, निर्वाचन कि आन्दोलन कि संसद पुनर्स्थापना?
अब त्यो चाहिँ हेर्नुहोस्, त्यो म भन्न सक्दिनँ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ बिचमा नबस्नु साहब, एउटा एजेन्डा तपाईँले रोज्नै पर्छ।
त्यो सुप्रिम कहाँ बिचमा सुप्रिम कोर्टमा सब जुडिस छ, मैले के भन्ने अहिले? सुप्रिम कोर्टले जे डिसिजन,
त्यसो भए संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष तपाईँ
म भन्छु सुप्रिम कोर्टले जे भन्छ त्यही हो। अहिले मैले भन्नु मिल्दैन त्यो कुरा, कसरी मैले भन्ने? आफै म त लोकतन्त्रमा विश्वास गर्ने मान्छे, पूर्ण लोकतन्त्र चाहिन्छ भन्ने मान्छे।
होइन। सुप्रिम कोर्टमा त अहिले दबाब छ नि त, तपाईँलाई थाहा छ सर्वोच्च अदालतमा चौतर्फी दबाब छ नि डाक्टर साहब।
तर सुप्रिम दबाब कसलाई छैन? सुप्रिम कोर्ट दबाब होस्, इलेक्सन कमिसन दबाब छैन, कसलाई दबाब छैन अहिले? यी सबै यो इतरका पक्ष पनि हामीलाई जिताइदियो भन्छ नि, उसले हामीलाई जिताइदियो दबाब छैन। तर सुप्रिम कोर्टले दबाबमा आउनु हुँदैन, इलेक्सन कमिसनले दबाबमा आउनु हुँदैन। हेर्नु, यो लोकतन्त्र हो, यो कुनै यो मनपरी तन्त्र होइन, अराजक तन्त्र होइन। यो माओवादी जनयुद्ध चाहिँ नि सडकमा ल्याउने होइन अहिले यो। त्यसैले यो जन अदालत होइन, यो सुप्रिम कोर्ट लोकतन्त्रमा न्यायपालिका। आज हेर्नुहोस्, भारतको सुप्रिम कोर्टले मोदी सरकारलाई चुनौती दियो फार्मर्सको आन्दोलनमा, उसले आफ्नो एक ग्रुप खटाइदियो त्यो हेर्न भनेर। विचार गर्नुहोस् कतिसम्म सुप्रिम कोर्ट पावर छ। मोदी सरकार आज सुप्रिम छ इन्डियामा, तर फार्मर्स आन्दोलनमा चाहिँ नि सुप्रिम कोर्टले देख्यो कि चाहिँ नि यो गडबडी हुन आँट्यो भनेर उसले आदेश दिइकन चाहिँ नि उसले आफ्नो चाहिँ निकाय बनायो। हेर्नुहोस् त, त्यो हेर्न भनेर विचाराधीन कुरा गरिदियो। भनेपछि सुप्रिम कोर्टको त्यो पावर हुन्छ लोकतन्त्र विश्वास गर्नेमा। तर यतापट्टि मान्दिनँ भन्ने मान्छे कस्ता लोकतन्त्र? अनि यिनै चाहिँ नि संसद बुझाएर चाहिँ लोकतन्त्र गरे कि आफ्नो चाहिँ पदको लागि गरेको, त्यो मलाई भन्नुहोस् न। ओलीले पनि यो विघटन फेस गर्नुपर्छ पर्दैन? ओलीले संसदमा फेस गर्नुपर्छ पर्दैन त? अब फेस गर्नुपर्छ।
तर संसद विघटन त प्रधानमन्त्रीको विशेष अधिकार हो नि त, होइन र? त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
यसो यस हरेक लोकतन्त्रमा त्यो अधिकार छ, कुन मुलुकमा धेरै कुन मुलुकमा कम, हामी कहाँ त्यो प्रावधान राखिया छैन। तर यो पनि छ कि चाहिँ नि देश अराजक स्थितिमा जानु हुँदैन, सधैँ अस्थिर हुँदा हुँदैन, त्यो अस्थिर नहोस् भनेर त्यो क्लज राखेको छ। तर अस्थिरतातिर जान आँट्यो भनेर ओलीले गरेका छन् भनेका छन्। अब सुप्रिम कोर्टले त्यसलाई कति मान्छ त्यो हामीले विचार गर्नुपर्छ।
तपाईँ कुन किताब हुनुहुन्छ आज, केपी शर्मा ओलीको किताबमा कि प्रचण्डको किताबमा?
म तपाईँको किताबमा, म राष्ट्रको किताबमा, म जनताको किताबमा छु।
ठ्याक्कै भन्नुहोस्।
म मेरो विचारसँग कोही मिल्छ भनेदेखि त्यो मान्छे मेरो किताबमा छ, म उसको किताबमा कहिले हुन सक्दैन।
त्यसो संसद विघटनको पक्षमा कि पुनर्स्थापनाको पक्षमा?
सुप्रिम कोर्टले जे डिसिजन गर्छ त्यसको पक्ष।
तपाईँ सडकमा जाने पक्षमा हुनुहुन्न, आन्दोलनको पक्षमा हुनुहुन्न?
म सडकमा जाँदा प्रश्नै उठ्दैन, किनभने दुईतिर गल्ती भइरहेको छ र गलत। हामी जब सडकमा 62 63मा उत्र्यौँ, 46मा उत्र्यौँ, 46मा टोटल पञ्चायतको विरोधमा उत्र्यौँ, 62 63मा ज्ञानेन्द्रको कुको अगेन्स्टमा उत्र्यौँ। आज म कसको लागि जाउँ? दुवै थरीको गलत छ यहाँ। म गल्तीमा समर्थन दिन सक्दैन। ओलीको पनि गल्ती छ, यिनको पनि झन् बढ्ता गल्ती छ भनेदेखि म कहाँ उत्रिने? मेरो लागि हेर्नुहोस्, आज लोकतन्त्रलाई अस्थिर अवस्थामा पुर्याउनु हुँदैन। सुप्रिम कोर्टको भर्डिक्ट पर्खिनै पर्छ, त्यही हो अन्तिम। र आज हामीले सडकमा उत्रेर उसलाई दबाब दिने काम गर्नु हुँदैन। त्यो गऱ्यो भनेदेखि सुप्रिम कोर्टको मर्यादा विपरीत हुन्छ र सुप्रिम कोर्ट नै कमजोर भयो भनेदेखि लोकतन्त्र बाँच्यो।
नेतृत्व चन्दसँग सरकारले वार्ता सुरु गर्ने भनेर भनेको छ, त्यो कति सम्भव छ?
नेतृत्व चन्दले अस्ति मात्रै विज्ञप्ति निकालेका छन्, तीनजना मिलेर। उनले चाहिँ सर ओलीको विरोध भनेका छन्। विप्लव मान्छे मैले जति चिनेको छु, उनी आफ्नो अडानमा बस्ने मान्छे हुन्। उनले चाहिँ हाकाहाकी सोझै उनीसँग कुरा चाहिँ ओलीसँग कुरा गर्न आउँदैन।
केपी शर्मा ओली र नेतृत्व चन्दको बिचमा वार्ता होला कि नहोला?
तर आजभन्दा 2 वर्ष अगाडि म र सुरेन्द्र केसी ओली कहाँ गएको थियौँ। सुरेन्द्र केसी कहाँ विप्लवका केही कुरा आएको थियो, त्यही लिएर हामी ओली कहाँ गएका थियौँ। त्यस बेलामा ओलीजीले हामीलाई के भनेको थियो भनेदेखि मेरो भित्रभित्र च्यानलबाट चाहिँ विप्लवसँग मेरो कुरा भइरहेको छ भनेर हामीलाई आश्वासन दिए। मैले सोधेँ पक्का हो भन्दाखेरि पक्का भनेर मलाई भनेका थिए। यसको बाद यिनको इन्टरनल च्यानल यिनको खुलाम खुला छ। पोलिटिक्स भनेको त्यही हो। इन्टरनल अब माओवादीको टाइममा पनि त खुला थिएन र थियो नि त च्यानल त।
होइन, ओलीले सिके राउतसँग पनि वार्ता गर्नुभयो, अब नेतृत्व चन्दसँग पनि वार्ता गरेर नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छ।
हो, ओलीले गरे पनि
यो फुटेको पार्टीलाई फेरि पनि ठुलो बनाउन ओलीको रणनीति हुनसक्छ।
ओलीले सुन्नु ऋषिजी, ओलीले जे गरे सुन
प्रचण्डको विरुद्धमा उहाँले नेतृत्व चन्दलाई प्रयोग गर्न सक्नुहुन्छ नि त।
ओलीजीले ऋषिजी, ओलीजीले जे गरे पनि अचम्म मान्नेवाला छैन। ओलीजीले जहिले पनि अचम्म अचम्म कुरा गर्नुहुन्छ। यो पनि केही जे गरे पनि म एकदमै अचम्म मान्नेवाला चाहिँ छैन।
त्यसो वार्ता हुनसक्छ दुवै पक्षको बिचमा, सरकार र नेतृत्व चन्दको बिचमा।
स्योर हुनसक्छ, त्यो हुन पनि पर्छ, हुन पनि सक्छ, हुन पनि पर्छ, भएको छ कि छैन भन्न सक्दैन। हुन त पर्छ नि। विप्लवलाई के विजयलाई सधैँ बाहिर पठाउने? याद गर्नुहोस् ऋषिजी, एउटा भेरी इम्पोर्टेन्ट कुरा छ। त्यो जुन त्यो भूमि चाहिँ हामी नक्सामा हाल्यौँ नि, माओवादीको जनयुद्धको टाइममा त्यहाँ त माओवादी पुगेको थियो नि त प्रचण्डको नेतृत्वमा, तिनीहरूले कहिले झन्डा हालेनन् नि। विप्लवको ग्रुप गएर त्यहाँ झन्डा इन्डियाको त्यो भूमि, इन्डियाले भने भूमिमा हाम्रो भूमिमा झन्डा गाड्न ती विप्लवका ग्रुपलाई त्यति राष्ट्रवादीलाई अहिले जेलमा छन् तिनीहरू। यिनीहरू कसैको खोलेको छैन तिनीहरू, उनीहरू छुटा छुटा छैन। माने राष्ट्रवादी त्यो हो, विप्लवले बरु राष्ट्रवादिता देखायो, तर प्रचण्डले खै देखाएको थियो? त्यो उनी त सुप्रिम कमान्डर थिए, त्यो बेलामा माओवादी टाइममा त झन्डा किन नगाडेर त विप्लवले किन गाड्नु पर्यो? भएको त्यही हो। त्यसै को राष्ट्रवादी को चाहिँ नि लोकतन्त्रवादी, अब सबैको बिस्तारै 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 खुल्लम खुला आइरहेको छ कि बिस्तारै हामी सुप्रिम कोर्ट नमान्ने तर संसद बिउजाने हामी लोकतन्त्र, के हो यो कुरा?
यदि निर्वाचन भएन र संसद पुनर्स्थापना भयो भने पनि केपी शर्मा ओलीले त्यसलाई नमान्ने, राष्ट्रपति शासन लागू गर्ने, सङ्कटकाल लगाउने, त्यो कति सम्भव हुन्छ?
त्यसो गरे भनेदेखि पनि मलाई अचम्म चाहिँ लाग्ने छ। अघि मैले तपाईँलाई भने नि, ओलीजीले जे गरे पनि मलाई अचम्म लाग्नेवाला छैन। तर मेरो पनि त्यस्तै त्यस्तै विचार थियो कि मेरो पनि विचार के छ भने आखिरमा गएर आखिर संसद बिउज्यो भने पनि ऋषिजी भनौँ बिउज्यो, सुप्रिम कोर्टले दियो हामी मान्नै पर्छ, बिउजिने बित्तिकै त अस्थिर अवस्था आइहाल्छ। किनभनेदेखि ओलीमाथि अविश्वास प्रस्ताव आउँछ, उनी हट्छन्, राष्ट्रपतिमाथि महाअभियोग लाउँछ त्यो पनि हट्छन्, अनि यिनीहरूको मिलिजुली सरकार, अनि उही पुरानै ब्याक टु मङ्गलमा हामी जान्छौँ, त्यो पनि मलाई थाहा छ। र 2 वर्षपछिलाई 2 वर्षभित्र के के हुन्छ के के हुन्छ मलाई थाहा छैन। त्यसै अस्थिर अवस्था अवश्य आउनेवाला छ। त्यसको अवस्थामा ओलीले सङ्कटकाल लगाएर भए पनि चुनावमा गयो भने ओके, तर यिनीहरू निरङ्कुश भए हुनसक्छ। किनभनेदेखि पावर हातमा लिएपछि वैशाख भनेपछि जेठ, जेठबाट असार, साउन, अनि भने 77 साल 78 साल, अनि 79, त्यो भयो भने अनि तपाईँ पनि म पनि सडकमै उत्रिनुपर्छ त्यसको विरोधमा। अहिले उत्रिने होइन, बेला होइन।
निर्वाचन आयोगमा यतिखेर प्रचण्ड माधव नेपाल समूह गइरहेको छ। आज पनि उहाँहरू जानुभयो र आधिकारिकता हामीले पाउनुपर्छ भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ प्रमाणसहित। अब केपी शर्मा ओलीलाई देला कि प्रचण्ड माधव नेपाल समूहलाई देला निर्वाचन आयोगले?
त्यो तपाईँले भन्नुभयो एउटा कुरा प्रमाणसहित, त्यही प्रमाण चाहिँ नि इलेक्सन कमिसनले कसरी लिन्छ? तपाईँले मेरो लागि त उनले भने प्रमाणसहित भनेको छ, तर इलेक्सन कमिसनलाई गाह्रो के छ भने सङ्ख्या हेऱ्यो, माथिल्लो तहको सङ्ख्या हेऱ्यो भनेदेखि ओ माने यिनीहरूसँग शङ्का बर्ता चाहे त्यो सचिवालयमा होस् कि यसमा होस् कि छन्, तर अर्कोतिर यिनले जे जति निर्णय अहिलेसम्म गरे यो ओलीको यो सङ्घ यो बियो गरेपछि सबै आधिकारिक होइन, किनभने महासचिवले मिटिङ बोलाएको छैन, प्रेसिडेन्ट अध्यक्ष त्यहाँ छैनन्, यिनले गरेर निर्णय त त्यो वैधानिक हुँदैन। त्यसैले इलेक्सन कमिसनलाई अहिले त्यो अब छुट्याउनु गाह्रो, वैधानिकतालाई लोकतन्त्रमा वैधानिकता मान्नै पर्छ, कानुनको शासन मान्नै पर्छ, अर्को चाहिँ सङ्ख्या पनि मान्नुपर्छ। अब सङ्ख्यालाई इलेक्सन कमिसन महत्त्व दिन्छ कि वैधानिकतालाई इलेक्सन कमिसन महत्त्व दिन्छ, यो दुईटामा मलाई लाग्छ इलेक्सन कमिसन पनि एकदमै अहिले दोधारमा बसेको छ। आखिरमा ऋषिजी हामीहरू चलन भइसक्यो, सबै सुप्रिम कोर्टमा बुझाउने, अब मानहानि पनि सबै सुप्रिम कोर्टमा बुझाउँ, यो पनि सुप्रिम कोर्टमा बुझाइदिउँ, पोलिटिक्स सुप्रिम कोर्टमा बुझाइदिउँ। हाम्रो यहाँका नेताहरू चाहिँ नि बिल्कुल चाहिँ नि पोलिटिक्स गर्न नजान्ने भनौँ, क्षमता नभएका भनौँ, लोकतन्त्र चाहिँ नि चलाउन सक्ने जस्तो माने हाँक्ने जस्तो नेता मैले देखिने।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you,
नमस्कार।
thank you Rishi, thank you, thank you, नमस्कार।